कोअर्डिनेट ज्योमेट्री हामीले स्टार्ट गरिरहेछौँ। क्लास 10 को कोअर्डिनेट ज्योमेट्री एकदम इम्पोर्टेन्ट टपिक हो। यसबाट 15 मार्क्सको फाइनल एक्जामिनेसनमा क्वेसन सोध्छ। पहिलो यो कुरा बुझिहाल्नु है। र हामीले पढ्नु छ अल टुगेदर 3 वटा topics: angles between straight line, pair of straight lines, conic section and circle. यसरी छ। ओके, यो तीनवटा टपिक र 1 मार्कको दुईवटा क्वेसन सोध्छ, 2 मार्क्सको दुईवटा क्वेसन सोध्छ, 4 मार्क्सको एउटा क्वेसन सोध्छ, 5 मार्क्सको एउटा क्वेसन सोध्छ। All together 15 marks. Got it? Angles between straight line first topic. त्यसको लागि हामीले केही बेसिक फर्मुलाहरू बुझ्नुपर्छ। हेरिरहेछौ, लेख्दै गर्नु है। हामीले पढ्नु छ यो तीनवटा टपिक र तीनटै टपिक एकदम धेरै इम्पोर्टेन्ट टपिक हो। यसको लागि सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ equation of straight lines. Equation of straight line भनेको के हो? इक्वेसन अफ स्ट्रेट लाइन भन्नुको मतलब it is an equality. Keep writing, okay? It is an equality which shows relation between x and y of any point of the straight line which is true for all the points. यसलाई बुझ्न अलिकति समस्या हुन सक्छ, तर सजिलै हामीले बुझ्न सक्छौँ। यहाँनिर राम्ररी बुझ्नु। अब हेर, यो लेख्नुको मतलब के भयो? जस्तै कुनै एउटा स्ट्रेट लाइन छ, ध्यान दिएर हेर्नु, यो कुनै स्ट्रेट लाइन भयो। स्ट्रेट लाइनमा केही पोइन्ट्सहरू छ यसरी, ठिक छ। मानौ यो पोइन्ट भयो 3 3, यो पोइन्ट भयो 2 4, यो पोइन्ट भयो 1 5, यो पोइन्ट भयो 0 6। यसरी एउटा, दुईटा, तीनटा, चारवटा, यो चारवटै पोइन्ट्सलाई कनेक्ट गरेर हामीले एउटा स्ट्रेट लाइन बनायो। यो स्ट्रेट लाइनको इक्वेसन के हुन्छ? 3 3 2 4 1 5 0 6। यो चारवटै पोइन्ट्सलाई कनेक्ट गर्दाखेरि एउटा स्ट्रेट लाइन बनिरहेछ, हैन? अब यसमा हेर, हामीले यो x र y को बीचमा कस्तो रिलेसन निकाल्न सक्छौँ? ध्यान दिएर हेर त, यहाँनिर के छ? यो सबै पोइन्ट्सको बीचमा x plus y equal to 6 relation satisfy छ कि छैन? यो चारवटै पोइन्ट्समा यदि हामीले x coordinate र y coordinate add गर्छौँ भने 6 आउँछ कि आउँदैन? आउँछ नि। त यो मानौ स्ट्रेट लाइन यो AB हो भने यहाँनिर के हुन्छ? Here equation of AB is x plus y equal to 6। यही हो इक्वेसनको मतलब। जस्तै यदि हामीले लेख्यौँ equation of straight line is 2x plus 3y plus 5 equal to 0, यो लेख्नुको मतलब के हो? एउटा यस्तो स्ट्रेट लाइन छ जुन स्ट्रेट लाइनको हरेक पोइन्टमा यो रिलेसन सेटिस्फाई हुन्छ। इक्वेसनको मतलब त्यही भयो, ठिक छ। हाम्रो मेन टपिक के हो? Angles between straight line. त्योभन्दा अगाडि basic formula to find equation of straight line, यसलाई लेखिहाल्नु। स्ट्रेट लाइनको इक्वेसन निकाल्ने सर्टेन फर्मुलाहरू छ जसलाई हामीले क्लास 9 मा पढ्छौँ। त फर्स्ट फर्मुला के हो जुन एकदम बार बार युज हुन्छ, त्यो हो y equal to mx plus c, हैन? जहाँ m को मतलब स्लोप अफ स्ट्रेट लाइन अनि c को मतलब y intercept भयो। यो फर्मुला कहाँ युज गर्ने? जस्तै एउटा क्वेसन भयो, find equation of straight line with slope -2 and Y intercept 5। यो क्वेसन भयो हाम्रो, ठिक छ। फाइन्ड इक्वेसन भनिरहेछ, इक्वेसन हामीले निकाल्नु पर्यो। कन्डिसन के छ? Slope is -2, y intercept is 5। यसलाई हामीले के गर्छौँ? पहिला लेख्छौँ here slope भनेको -2 m भइहाल्यो हैन, y intercept मतलब c 5 भइहाल्यो। अब सिधै यो फर्मुलामा राखिदिने, now y equal to mx plus c। अब y आफ्नो ठाउँमा, m को ठाउँमा -2 अनि यो भयो 5। हामीले पायौँ 2x plus y minus 5 equal to 0। This is the required equation. 1 के थियो? Y equal to mx plus c। Formula number 2, x by a plus y by b equal to 1। यसलाई भनिन्छ डबल इन्टरसेप्ट फर्म। भन्नुको मतलब यदि x intercept and y intercept यदि थाहा छ भने हामीले x by a plus y by b equal to 1 को मेथडले सल्भ गर्न सक्छौँ। जस्तै एउटा क्वेसन लेख्नु, क्वेसन नम्बर 2, यो सबै इक्जाम्पल हो है। Find equation of straight line with x intercept 5 and y intercept 2। अब यस्तो भएपछि हामीले यहाँनिर y equal to mx plus c त लगाउन सक्दैनौँ, अन्त m छैन नि। त कन्डिसन अनुसार, क्वेसनको कन्डिसन अनुसार हामीले फर्मुला लगाउनु छ। त यो क्वेसन हो फर्मुला नम्बर 2 सँग रिलेटेड। यहाँनिर हामीले के लेख्न सक्छौँ? हामीले लेख्छौँ here a equal to 5 and b equal to 2। X intercept is denoted by small a, यो याद राख्नु। Y intercept is denoted by small b। अब यहाँनिर हामीले कुन फर्मुला युज गर्नु पर्यो? X by a plus y by b equal to 1। Okay, then we get x by a भनेपछि x by 5, y by b भनेपछि y by 2 equal to 1 अनि 2x plus 5y minus 10 equal to 0। This is the equation of straight line. Clear? Formula number 3, y minus y1 equal to m x minus x1। अब फर्मुला नम्बर 3 हेर्नु, y minus y1 equal to m x minus x1। यसले के भन्छ? With number 3 मा के भनिरहेछ कि यदि स्ट्रेट लाइनको स्लोप 2 हो अनि पासिङ पोइन्ट 2 5 हो, ठिक छ। यसमा के हुन्छ, कुनै पनि स्ट्रेट लाइनको स्लोप र त्यो स्ट्रेट लाइन पास हुने पोइन्ट यदि हामीलाई थाहा छ भने इक्वेसन कसरी निकाल्ने, त त्यसको लागि हामीले यो फर्मुला युज गर्छौँ। यहाँनिर here m is कति 2 एन्ड पासिङ पोइन्ट जुन हो त्यसलाई भनिन्छ 2 5, ठिक छ। पासिङ पोइन्ट भयो 2 5। Therefore equation of straight line is y minus y1 equal to m x minus x1। यहाँनिर y minus y1, m को भ्यालु 2, x minus x1। यसलाई सल्भ गर्दा जे आउँछ त्यो हुन्छ, यसलाई सिम्प्लिफाई गर्दा जे आउँछ त्यो हुन्छ required equation of straight line. Very clear? लेख्दै गर्नु। Formula number 4 and the most important formula, y2 minus y1, x2 minus x1, x minus x1। ल अब चाहिँ यो फर्मुला, यो 3 नम्बर मिटाइदिउँ।
Find equation of straight line passing through this and 1, 3. अब यहाँनिर यो दुईवटा पोइन्ट भयो। यहाँ हामीले के गर्नुपर्छ? एउटा पोइन्टलाई x1 y1, अर्को पोइन्टलाई x2 y2। अनि त्यसपछि now equation of straight line is y minus y1 equal to y2 minus y1, x2 minus x1, x minus x1। यो भयो। यसमा भ्यालुज राखिदिनुहोस्। Y minus y1 भनेपछि 5, y2 minus y1, x2 minus x1, x minus x1। Just simplify it. Y minus 5 यो भयो, minus 2 by minus 1, just 2, x minus 4, finally 2x minus y plus 1 equal to 0 is the required equation. Simple. बुझ्यो हैन? त हेर, हामीले अहिले फिलहाल यति फर्मुलालाई बुझ्नु जरुरी छ, अरू पनि फर्मुला हुन्छ। अब हामीले आजको टपिकलाई अगाडि बढाउँछौँ। टपिक हो angle between straight line. Angle between straight लाइनमा हामीले सबैभन्दा पहिले बुझ्नु छ, if theta is angle between y equal to m1x plus c1 and y equal to m2x plus c2, then tan theta will be plus minus m1 minus m2 by 1 plus m1 into m2. This is the formula by which we can determine angle between a straight line. यहाँ प्लस र माइनस छ, दुईवटा एंगल्स आउँछ। कसरी? ल हेर्नु, एउटा एंगल यहाँ भयो थीटा, अर्को पनि त एंगल हुन्छ यहाँनिर, यो कति हुन्छ? 180 माइनस थीटा। यो दुईटा एंगल्स जुन हो, दुईवटा straight line y equal to m1x plus c1 र अर्को straight line y equal to m2x plus c2 को बीचको एंगल निकाल्दाखेरि हामीले यो फर्मुला युज गर्नुपर्छ। ओके, यसको डेरिभेसन हामी अहिले पछि पढ्छौँ, अहिले खालि फर्मुलालाई विशेष ध्यान दिनु छ, जसले गर्दा हिसाब फटाफट बनिहालोस् है। त अब एउटा क्वेसन हेर, example, find angle between 2x plus y equal to 0 and x minus 2y plus 1 equal to 0। यो क्वेसन भयो। यसलाई कसरी बनाउने? Here 2x plus y equal to 0 equation 1 and x minus 2y plus 1 equal to 0 equation 2. Slope of 1 m1 minus a by b. Hair, slope निकाल्ने formula minus a by b. A भन्नुको मतलब x को कोएफिसिएन्ट, b भन्नुको मतलब y को कोएफिसिएन्ट, a को मतलब x को कोएफिसिएन्ट। यहाँ हेर, फर्स्ट इक्वेसनमा यो माइनस यतिकै राख्नु छ, x को कोएफिसिएन्ट भयो 2, y को कोएफिसिएन्ट भयो 1, फाइनली हामीले पायौँ माइनस 2। यो m1 भयो, slope of this straight line. Okay, कुरा बुझिरहेछ? जस्तै यहाँ हेर्नु एकछिन, मानौ ax plus by plus c equal to 0 straight line हो, हैन? यो यदि स्ट्रेट लाइन हो भने यसबाट m कसरी निकाल्ने? यसबाट m निकाल्नको लागि पहिला यसलाई हामीले y equal to mx plus c त बनाउनु पर्यो नि, हैन? त यसलाई y equal to mx plus c बनाउनको लागि हामीले माइनस ax minus c लेख्न सक्छौँ ट्रान्सपोज गरेर। त्यसपछि यो b ले डिभाइड गरिदिने, दुईटै साइड्समा b ले डिभाइड गरेपछि यहाँ आउँछ minus a by b into x minus c by b। अब हेर, यो y equal to mx भयो कि भएन? त y equal to mx plus c, अब यो जे होस् यता मतलब छैन, y equal to mx, यो m को भ्यालु भयो, M equal to minus a by b, ठिक छ। कुनै पनि straight line ax plus by plus c equal to 0 को फर्ममा छ भने हामीले m equal to minus a by b formula use गरिकन त्यसको स्लोप निकाल्न सक्छौँ, ठिक छ, बुझिरह होला। अब त्यस्तै गरी slope of second m2 minus a by b, अब माइनस a by b, अब सेकेन्ड स्लोपको लागि हेर, माइनस आफ्नो ठाउँमा, a को भ्यालु 1 अनि b को भ्यालु माइनस 2, माइनस माइनस कट्यो, 1 बाई 2, ठिक छ। अब यसपछि हामीले यसलाई सल्भ गर्छौँ कसरी, यहाँ हेर्नु। अब हामीले के गर्न सक्छौँ, लेख्न सक्छौँ कि let theta be angle between 1 and 2। Okay, यो 1 र 2 जुन दुईवटा लाइन्स छ त्यसको बीचको एंगल भयो theta. So tan theta, just हामीले यो फर्मुला पढ्यौँ, m1 minus m2 by 1 plus m1 into m2। Okay, यहाँनिर भ्यालुज राखौँ। M1 भनेपछि कति, माइनस 2, m2 भनेपछि 1 बाई 2 छ, भन्नाले हामीले कति पायौँ, माइनस 5 बाई 2 बाई 0, बाई 0। कुनै पनि नम्बरको तल 0 आउनुको मतलब त्यो हुन्छ इन्फिनिटी, क्लियर। कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्नुको मतलब त्यो भयो इन्फिनिटी, अनि इन्फिनिटीको मतलब ट्यानमा आउँछ 90 डिग्री। त यो भइहाल्यो angle between straight lines is 90 degree, clear. यसरी हामीले दिएको स्ट्रेट लाइन्सको बीचको एंगल निकाल्न सक्छौँ। ल, आजको क्लासमा यतिकै राख्छु, स्टप गरिदिन्छु है त। ल बाई।